झापा 2मा चुनावी सरगर्मी बढेको छ। 18 जना उम्मेद्वार चुनावी मैदानमा छन्, जसमध्ये 6 जना उम्मेद्वार प्रभावशाली देखिन्छन्। तर 21 फागुनमा हुने मतदानपछि आउने नतिजामा त्रिपक्षीय प्रतिस्पर्धा हुने अनुमान गर्न थालिएको छ। उम्मेद्वार मत माग्न व्यस्त रहँदा मतदाता भने रोजगारी, सुशासन, पारदर्शिताको प्रतिबद्धता खोजिरहेका छन्।
दर्शक महानुभाव नमस्कार। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। म सन्तोष नेउपाने। यति बेला म झापाको क्षेत्र नम्बर 2 मा पर्ने यो बुद्ध शान्ति क्षेत्रमा रहेको छु र अहिले देशमा चाहिँ चुनावी सरगर्मी बढेको छ र झापाको हकमा कुरा गर्ने हो भने पनि झापामा पनि चुनावी सरगर्मी अहिले तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। अबको केही दिनमा प्रतिनिधि सभाको चुनाव हुँदैछ। चुनावको मिति नजिकिँदै जाँदा उम्मेदवारहरू घर दैलो अभियानमा लागिरहेको अवस्था छ भने मतदातालाई रिझाउनका लागि, मतदातालाई आफ्ना कुराहरू राख्नका लागि, मतदातालाई आफ्नो पक्षमा पार्नका लागि उम्मेदवारहरू घर दैलो अभियानसँगै विभिन्न कार्यक्रमहरूमा सरिक भइरहेको अवस्था छ। र झापाको क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने क्षेत्र नम्बर 2 मा पनि हेभीवेटका शीर्षस्थ नेताहरू चुनावी मैदानमा छन्। पूर्व सभामुख देवराज घिमिरे नेकपा एमालेबाट, त्यस्तै पूर्व उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर, त्यसैगरी नेपाली काङ्ग्रेसबाट सरिता परसाई, त्यसैगरी नेकपाबाट चाहिँ धर्मशिला चापागाई लगायतका, त्यसैगरी राप्रपाबाट चाहिँ स्वागत नेपाल सहित अन्य उम्मेदवारहरू चुनावी मैदानमा छन्। र चुनावी मैदानमा उम्मेदवारहरू रहिरहँदा यहाँका मतदाताहरूमा भने विभिन्न किसिमका समस्याहरू रहेका छन्। यो बुद्ध शान्ति क्षेत्रमा कुरा गर्ने हो भने यहाँ जङ्गली हात्ती, त्यसैगरी नदी कटान, त्यसैगरी अन्य समस्याहरू पनि यहाँ यावत छन्। वर्षेनी चुनावताका विभिन्न प्रलोभन र प्रतिबद्धता व्यक्त गर्ने उम्मेदवारहरूले चुनाव सकिएर जितेर गएपछि पुनः त्यो क्षेत्रमा नफर्किने र जनताका समस्याहरू नसुन्ने यी चाहिँ पुरानै समस्याहरू पनि हुन्। तसर्थ पनि यहाँका जनताहरूका के कस्ता समस्या छन् र उनीहरूले यो पटक चाहिँ कस्ता उम्मेदवारलाई छान्ने इच्छाहरू अथवा मनसाय प्रकट गर्नेछन् भन्ने विषयमा उहाँहरूका मतदाताका कुराहरू, मतदाताका भावनाहरू समेट्नका लागि यति बेला एबी न्युज खबरको टिम चाहिँ अहिले यो झापाको क्षेत्र नम्बर 2 मा पर्ने यो बुद्ध शान्तिमा रहेको छ।
हाम्रो क्षेत्रको मुख्य समस्या भनेको स्थिरता छैन। पहिलो कुरा त यो क्षेत्रभन्दा पनि देशकै एउटा स्थिरता छैन। दोस्रो कुरा चाहिँ के हो भन्दा पार्टीहरूले जसरी तपाईँको चाहिँ एउटा जनभावनालाई सम्बोधन गरेर चाहिँ विकास गर्नुपर्ने थियो त्यो तीव्र गतिमा हुन सकेन र त्यसको असन्तुष्टि आम जनताहरूमा परेको छ। यो सर्वसाधारणले बुझ्ने कुरा हो। र वास्तवमै हामी जतिको एउटा जागरण भएको युवाहरूले पनि के बुझेका छौँ वास्तवमै भने राजनीतिलाई अलिकति गहिरिएर हेरिराख्दाखेरि अहिलेको यो जुन कोलेसनको एउटा सरकार छ, एमालेलाई अपोजिसन अथवा माओवादीलाई अपोजिसन राखेर चाहिँ एउटा गठबन्धनको चाहिँ सरकार बनिरहेको छ। वास्तवमा यसरी गठबन्धन भइराख्दा चाहिँ देशमा जसरी तपाईँको चाहिँ स्थिर विकास हुनुपर्ने त्यो चाहिँ हुन सक्दो रहेछ। अब यसलाई चाहिँ हामीले अलिक गहन ढङ्गले समीक्षा गरेका छौँ।
समग्र मतदाताहरूको कुराकानी सुन्दाखेरि यहाँ चाहिँ हात्तीका समस्या, त्यसैगरी नदी कटान, त्यसैगरी बढ्दो बेरोजगार, त्यसैगरी उहाँहरूले चाहिँ विभिन्न खालका समस्याहरू राख्नुभएको छ भने रोजगारीको, त्यसैगरी पूर्वाधारका विकासका क्षेत्रमा, त्यसैगरी पारदर्शिता, सुशासन लगायतका प्रतिनिधिहरूले चाहिँ प्रतिबद्धता गरेर गएको खण्डमा चाहिँ आफूहरूले चुनावमा उहाँहरूलाई चाहिँ मत दिने र केहीलाई चाहिँ अब उहाँहरूले खुलेर पनि हामीसँग कुराकानी गर्नुभएको छ भने केहीले चाहिँ मिश्रित प्रतिक्रिया दिनुभएको छ। तसर्थ यो क्षेत्रमा पनि हेभीवेटका शीर्षस्थ नेताहरू चुनावी मैदानमा हुँदा अब कसले चाहिँ बाजी मार्ला भन्ने आकलन गर्न अथवा कसले जित्ला भन्ने कुरा चाहिँ पर्खनका लागि हामीहरूले फागुन 21 को निर्वाचन नै पर्खिनुपर्ने अवस्था छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।